चाहन्छ। यसले गर्दाखेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ग्राउन्ड ह्यान्डलिङको जिम्मा दिँदा नेपाल एयरलाइन्सलाई हुने फाइदाहरू के के छन् को निर्देशनमा यो निर्णय भएको छ।
अत्यन्त कठिन समय थियो, कामदारहरू पाउँदैन थिए, फेरि हामी कहाँ कतिपय
र यसमा हामीले धेरै कुराहरू बुझ्न मान्यज्यूहरूले चासो राख्नु पनि अप्ठ्यारो सङ्कोच नमानिकन खुला खुलस्त ढङ्गले एउटा समिति हो।
सभापति महोदय, उपस्थित अन्तर्राष्ट्रिय सम्बन्ध र यसको सबभन्दा बढी प्रभाव पनि हवाई सेवामै पर्यो। त्यो फैलियो पनि हवाई सेवा मार्फत नै फैलियो। अनि र राज्यले दिएका चाहिँ राहतका प्याकेजका बारेमा मैले संक्षिप्तमा यहाँ प्रकाश। सबभन्दा बढी असर परेको अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको तथ्याङ्क अनुसार एसिया पेसिफिक क्षेत्रमा हो, जहाँ जनवरीदेखि अगस्त 2020सम्म यसको प्रभाव देखिन थाल्यो, देखिएको थियो र 86% यात्रु सङ्ख्या अघिल्लो वर्षको तुलनामा 86% यात्रु सङ्ख्या गुमाएको देखिन्छ। आइकाओको प्रक्षेपण अनुसार सन् 2020मा हाम्रो डिसेम्बरसम्ममा अघिल्लो वर्षको तुलनामा 70देखि 74% अन्तर्राष्ट्रिय हवाई यात्रु घट्ने अनुमान छ भने आन्तरिकतर्फ पनि 36देखि 38% यात्रु सङ्ख्यामा गिरावट आउने अनुमान छ। अब भनाइको मतलब कि अन्तर्राष्ट्रियभन्दा आन्तरिकमा चाहिँ अलिकति असर चाहिँ आधी नै कम देखिन्छ। र हामी पुनः 2019को अवस्थामा फर्किनको लागि हवाई यातायातको क्षेत्रमा पुनः 19को अवस्थामा फर्किनको लागि हामीले 2024 कुर्नुपर्छ। यो अवधि भनेको हाम्रो रिकभरी गर्ने अवधि हो र 24मा मात्रै हामी पूर्ण रूपमा चाहिँ पहिलेको अवस्थामा आउन सक्छौँ। भार हरेक क्षेत्रले सहन गर्नु परेको छ। नागरिक उड्डयनको क्षेत्रमा निजी क्षेत्रको मात्रै करिब 1 खरबको लगानी छ। नेपाल वायुसेवा निगम र प्राधिकरण जस्ता सरकारी संस्थाको कुरा गर्ने हो भने यो अझै ठुलो सङ्ख्यामा जान्छ। हवाई यातायात क्षेत्रले कोभिड-19को कारण उडान सञ्चालन अवरुद्ध भएबाट मासिक 4 अरब रुपियाँ आफ्नो आम्दानी गुमाएका छन् र प्राधिकरणले पनि आर्थिक वर्ष 76-77मा यसैका कारण करिब 43% आम्दानी गुमायो, जसको प्रत्यक्ष असर प्राधिकरणले वर्षै सञ्चालन गर्ने विकास निर्माणका काममा परिरहेको छ। कोभिड-19का कारण पनि हामीले विदेशी नागरिकहरूलाई नेपालमा ल्याउनलाई समस्या पर्यो। एक वर्षसम्म बुझाउनु नपर्ने अथवा एक वर्षपछि बुझाउने र सामा ब्याचको पुनः तालिकाको रिसेड्युलिङ गरी फरक देख्नुहुन्छ र अन्त्य आइपुगे जस्तो पनि लाग्छ। अराइभल एरिया भ्रमण गरौँ, त्यसमा हामी सहजीकरण गर्नेछौँ र राष्ट्रिय गौरवका
यो विमानस्थलको विकास।
त्यसैले गर्दा तुलसीपुर र घोराईको बिचमा रहेको नारायणपुरमा निर्माण गरिएको छ। धनगढी विमानस्थलमा वायुयानलाई।